मम ड्याड कतातिर हो?
होइन, को हो?
म के म सम्राट।
ओहो, मेरो बाबु, मुटुको टुक्रा, आइस छोरा त।
ढोका।
भाग्यमानी हुनु, ज्ञानी मान्छे बन्नु, तपाईँ ज्ञानी मान्छे हुनु।
हजुरहरूको आशीर्वाद सधैँ शिरमा रहनेछ मामु। ए साँच्ची, बा अनि बिरे खोइ त पछि देख्दिनँ।
बा तल गाउँतिर गएका होला, बिरे चाहिँ पँधेरोमा पानी लिनु गएको छ बाबु।
ए, अनि त्यसले पानी ल्याउन सक्छ त?
किन नसक्नु? तिन लान सक्ने, पाल्न सक्ने।
आमा पनि जाउँ भित्र, कस्तो तिर्खा लागिरहेको।
तेरिका कस्तो गले।
अरे शिव, त्यतातिर पँधेरोबाट पानी ल्याउन यत्रो बेलाको तँलाई हो?
के गर्नु त आमै, पँधेरोमा भिज्यो, केटीहरूले जिस्काएर म त लागेँ रे।
हेर हेर, चौताको नासोको उमेर पुगेर।
मार्दे मार्दिन बाउलाई कति हान्नुहुन्छ? के
ए, कोही भन त पुरै नासो पो लागेर मर्छ है।
के भन्नुहुन्छ र बिर्सिन थालिहाल्थे।
तिम्रो छोरालाई अँगालो हाल।
ए छोड्दैन यो जमाना ए छोड्दैन, जमाना त्यस्तो छ त मैले के गर्नु त?
अँ, छोड्छ नि, दिनमा खान चाहिँ सक्ने, काम गर्न चाहिँ नसक्ने।
लु भयो, धेरै नगर।
अँ, गराउँदिनँ नि, उभिएर चाहिँ म विवाहित होइन। मलाई सुखै सुखमा राख्छु भनेर ल्याएको होइन।
ए
बा, भोक लाग्यो।
ढोका रे बा।
आशीर्वाद छ बाबु, मेरो छोरा सम्रु।
मेरो भाइ सम्झु के रे मलाई।
अँ, खान्छ नि चक्लेट, यहाँ आमालाई त छैन।
ए आमा पनि कस्तो किचकिच गर।
लु हो, यस्ता गर्दा म त यहीँ सकौँ। अनि बाबु कतिखेर आइस त?
भयो बा, एक घन्टा जति आराम गरेर उठेको।
छोरा, अब औपचारिक कुरा गरिहालिस्, मङ्सिर महिना चल्दैछ, के छ त विचार?
यो मङ्सिरमा तैँले जसरी देखाउनु पर्छ।
अनि मेरो चाहिँ तल्लो घरे पुतलीसँग कहिले बिहे गरिदिने हो?
तँ जस्तोलाई कसले दिन्छ के?
ए चुप लाग। अनि बाबु के धेरै जस्तो?
आजभोलि हामीले हेर्नेकोले कहाँ हुन्छ?
कस्ती चाहिँ बाबु, कस्तो कुलघरानी हो?
अँ, राम्रै छ बुवा।
ल छोरा, भोलि बिहानै भारे कोठाको सँगै गइहाल्नुपर्छ, मङ्सिर महिना सकिन लागेको।
म पनि जाने, म पनि जाने।
जान्छस् नि, तँलाई छिटो लग्यो भने कुरा मात्रै बिग्रिन्छ।
जान दिनुहोस् न मम्मी, मैले उसलाई सबै कुरा भनेको छु।
ल अहिले भान्सामा चाहिँ लगौँ।
गौतली, भन ए गौतली, अझै भात पकाएकी छैनस्?
आमा पो? अँ साँच्ची, ठुले साहुले के भने?
के भन्नु नि, हामी गरिबलाई जहाँ गए पनि यो दुःख र अभावले कहिले नछोड्ने भो।
किन त आमा, पैसा ऋण दिएनन्?
अह, उहिले तेरो बाउले मलाई छोरी छोरी पाइस्, अब तँसँग मेरो घरबार चल्दैन भनेर त म अनि बहिनीलाई छोडेर जाँदाखेरि पैसा ऋण काटेका रहेछन्।
अनि के भयो त?
के हुनु, पैसा दिन्न भन्यो, शरीर बेचे विचार गरौँला रे। म त फन्केर हिँडेको।
त्यही त आमा, त्यो साहु त कस्तो ननिको रहेछ।
अस्ति दोबाटोमा मलाई भेट्दाखेरि मेरो चोली झन्डै च्यातिदिएको।
अनि केही भएन?
के भन्नु आमा ठुला बडाहरूलाई, उनीहरूकै छ रमझम।
त्यही त, कति खेदो गर्न सकेका। पहिले पनि छोरी छोरी पाइस् भनेर छोडेर हिँडेका, समाजले पनि बोक्सी र डाइनी भनेर राक्षसहरूले गिद्धे नजर लगाउँछन्।
त्यही त आमा, त्यस्तै रहेछ यो समाज।
जे भए पनि 10 मङ्गला खियाएर मायालाई पढाइरहेछ, केही न केही बनेर यो समाजको मुख बन्द गर्ने नि त।
आमा, दिदी।
हन नानी, को हौ तिमी?
या आमा पनि कस्तो नचिन्नु भा, म माया, तपाईँकी छोरी। कति राम्रो साडी, कसको मागेर लाइछ?
मागेर होइन दिदी, आफ्नै पैसाले किनेर। अलि कुरा बुझेनौ नि, खुलाएर भन न।
तपाईँहरूको दुःख अनि मेहनतले सार्थकता पाएको छ आमा। आज तपाईँकी छोरी मिस माया बनेकी छु। के रे के रे, मिस? मिस भनेको गहना पढाउने? के त दिदी, हामीलाई ती छिमेकीले कसरी हेर्थे, यसका त छोरी छोरी छन्, केही गर्न सक्दैनन् भनेर कसरी हेराइ गर्थे। हेर्नुहोस्, आज म पनि केही बनेकी छु।
स्याबास मेरो छोरी, त पहिले 3 महिनाको हुँदाखेरि तेरो बाउले छोडेर गएको थियो। मेरो मलाई छोरी छोरी पाइस् भनेर दिनरात आँधो कुट्थ्यो। स्याबास छोरी।
नरुनुहोस् क्या आमा, अब सब ठिक हुन्छ। हिजो 2 रुपैयाँ नपट्याउनेको अगाडि फिर्ताले घर बनाएर देखाउनुपर्छ।
पर्दैन छोरी, तिमीहरूको बिहे गरिदिन पाए मलाई सन्चो हुने थियो।
त्यसो नभन्नुहोस् आमा, म हजुरलाई छोडेर कहीँ जाँदिनँ।
के गर्छस् त नानी, छोरी मान्छेको जात अर्काको घर जानै पर्ने।
ह्या आमा, फेरि छोरा र छोरीको कुरा। छोरी चाहिँ सधैँ दासी हुनुपर्ने, छोरीको चाहिँ कुनै